8000 मिटर अग्ला सबै 14 हिमाल आरोहण, त्यो पनि जम्मा 6 महिना 6 दिनमा। विरलै हुने विश्वका ठूला कीर्तिमान मध्येको यो पनि एक हो। छोटो समयमा यति ठूलो कीर्तिमान बनाएर विश्वलाई फेरि एकपटक आश्चर्यचकित बनाएका नेपाली युवा चीनको सिसापाङ्गा शिखर आरोहण गरेर काठमाडौँ फर्किएका छन्।
6 महिनाभित्रमा 8000 मिटरभन्दा अग्ला सबै 14वटै हिमाल आरोहण गरेका कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा बुधबार काठमाडौँ फर्किएका छन्। गत मंगलबार चीनको सिसापाङमा शिखर आरोहण गर्दै 8000 भन्दा बढी उचाइका हिमाल चढ्ने कीर्तिमान बनाएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौं समर्थकले स्वागत गरे। उनले 6 महिनाभित्र विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल चढेर कीर्तिमान बनाएका हुन्। यसअघि पोल्यान्डका जेर्जी कुकुजकाले 14वटै शिखर आरोहण गर्नका लागि 7 वर्ष लगाएका थिए। 36 वर्षीय पूर्जा सन् 2003मा बेलायती सेना भर्ना भएका थिए। उनी रोयल मरिनमा सन् 2009मा आबद्ध भए। बेलायती सेना छाडेर सन् 2012मा सगरमाथा आधार शिविरसम्म पुगेपछि उनको हिमाल आरोहण यात्रा सुरु भएको थियो। सगरमाथा आधार शिविरमा पुगेपछि उनले सबै सर्वोच्च शिखर आरोहण गर्ने अठोट गरेका थिए। आरोहणका क्रममा उनले 4 जना अन्य आरोहीको उद्धार समेत गरेका थिए। उद्धार गरिएका ती आरोहीले यो मिसनलाई सुसाइड मिसन भनेका थिए। उनले सगरमाथा, लोत्से र मकालु 5 दिनभित्र आरोहण गरेका थिए। सिसापाङमा हिमाल आरोहणका लागि अनुमति नपाएका कारण उनको यो कीर्तिमान केही लम्बिएको थियो। उनले 14औं हिमालका रूपमा गत मंगलबार बिहान 8:58 चीनको सिसापाङमा आरोहण गरेका हुन्। यो हिमाल 8027 मिटर अग्लो छ। आरोहण सुरु गर्ने बेला उनले 7 महिनाभित्र आरोहण पूरा गर्ने लक्ष्य लिएका थिए, तर उनको योजना धेरैका लागि अपत्यारिलो थियो। उनले आफ्नो योजना सुनाउँदै सहयोगको आह्वान गर्दा धेरैले पत्याएनन्, तर तोकिएको मितिभन्दा 23 दिन अगावै लक्ष्य पूरा गरेर स्वदेश फर्किएका पूर्जालाई बुधबार विमानस्थलमा स्वागत गर्नेहरूको भिड भने थेगी साध्य थिएन। मिसन पूरा गरेर फर्किएका पूर्जाले आफू निकै खुसी भएको बताएका छन्। आफूलाई आरोहणका क्रममा प्रकृतिले पनि साथ दिएको बताउँदै आफ्नो कीर्तिमान सबै नेपालीको साझा भएको बताए।
I give up my job in United Kingdom Special Forces, which is a very prestigious job, for this project. I gave up my pension, a lot of money for this project. It was truly about the human endeavor and also to the justice for the Nepalese climber. And when you really want to do something in life and you give 100%, and I'm saying 100%, not 99.9 or whatever it is, 100%. Without my team, this project would never been possible.
निर्मलले 7 वर्ष 10 महिना 6 दिन लगाएर दक्षिण कोरियामा किम च्याङ होले बनाएको कीर्तिमान तोडेका हुन्। त्यो पनि जम्मा 6 महिना 6 दिनमा। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना गाउँमा जन्मिएका निर्मलका दुई दाजुहरू पनि बेलायती सेनाका लाहुरे हुन्। यही बेला निर्मलको साहस र कीर्तिमानलाई लिएर विश्वभरबाट बधाईको ओहिरो लागेको छ। साहसी, निडर, विश्व कीर्तिमानधारी निर्मललाई हाम्रो पनि बधाई।